राधे राधे। आउनुहोस् आज कुरा गरौँ व्यापार व्यवसायबाटै चाहिँ करोडपति अथवा अरबपति बन्ने योग कसरी बन्दछ। अब यदि कसैको कुण्डलीमा, अब कुण्डलीमा चाहिँ अब जन्म लग्न कुण्डली मात्रै हेरेर भएन, त्यहाँ चाहिँ राशि कुण्डली र नवमांश कुण्डली, यी तिनटै कुण्डलीमा यदि बुध ग्रहको स्थिति शुभ छ र बलवान भएर बुध बसेका छन् तिनटै कुण्डलीमा भनेदेखि यस्तो व्यक्ति निश्चित रूपमा चाहिँ करोडपति अथवा अरबपति बन्न सक्छ व्यवसायबाट। यसै गरेर जुन भाग्य भावको स्वामी, नवम भावको स्वामी बलवान भएर शुभ ग्रहले दृष्ट अथवा युत छ र केन्द्र अथवा त्रिकोणमा गएर बसेको छ भने पनि निश्चित रूपमा चाहिँ यस्ता व्यक्तिले व्यापार व्यवसायबाट जीवनमा टन्न लाभ कमाउने हुन्छन्। यसै गरेर कसैको कुण्डलीमा चन्द्रमा र शुक्रको युति दशम भावमा गएर बनेको छ र लग्न लग्नेशले पनि राम्रो बल पाएको छ भनेदेखि निश्चित रूपमा चाहिँ यस्ता व्यक्तिले चाहिँ सुन चाँदीको गहनाको पसल गरेर त्यहाँबाट चाहिँ जीवनमा टन्न लाभ कमाउने हुन्छन्। किनभने शुक्र चाहिँ आफैमा चाहिँ भौतिकताको ब्रान्ड टप होइन, अब लग्जरियसको कारक हो र यस्ता चन्द्रमा चाहिँ अब लिक्विड फर्मको चाँदीको, त सुन चाँदीको गहनाको चाहिँ कारोबार गर्ने व्यक्तिको चाहिँ यस्तो योग बनेको हुन्छ प्राय जसो। यसै गरेर अब व्यापार गर्ने मान्छेले चाहिँ अलिकति चाहिँ जीवनमा चाहिँ खतरा उठाउन पनि सक्नुपर्ने हुन्छ, रिस्क टेकिङ हुनुपर्छ। अब रिस्क उठाउनको लागि चाहिँ मङ्गल बलवान हुनुपर्दछ, किनभने मङ्गल आफैमा चाहिँ शक्तिको कारक ग्रह हो हैन। अब मङ्गल कमजोर छ भनेदेखि पैसा लगानी गर्ने मान्छे व्यक्ति डराउँछ, त्यस्तो स्थितिमा फेरि ठुलो लाभ कमाउन सकिँदैन र अरबपति करोडपति बन्नको लागि ठुलो ठुलो लगानी गर्नको लागि चाहिँ जीवनमा मङ्गल पनि बलवान हुनुपर्दछ। यसै गरेर द्वितीय भाव र लाभ भावको स्वामी यी दुईटै ग्रहको युति सम्बन्ध यदि कुण्डलीमा चाहिँ केन्द्रमा अथवा त्रिकोणमा बनेको छ भनेदेखि र साथमा शुक्र पनि बलवान भएर बसेको छ भनेदेखि यस्ता व्यक्ति चाहिँ निश्चित रूपमा चाहिँ व्यापार व्यवसायबाट करोडपति अरबपति बन्ने हुन्छन् र जीवनमा चाहिँ प्रचुर मात्रामा चाहिँ सम्पत्ति कमाएर एउटा ऐश्वर्यको सुखभोग गर्ने पनि हुन्छन्। राधे।